श्री परमात्मने नमः। श्रीमद्भगवद्गीता अथ पञ्चमोऽध्यायः। अर्जुन उवाच, सन्न्यासं कर्मणं कृष्ण पुनर्योगं च संससि यच्छ्रेये एतयोरेकं तन्मे ब्रूहि सुनिश्चितम्। श्रीभगवानुवाच, सन्न्यास कर्मयोगश्च निःश्रेयसकरावुभौ तयोस्तु कर्म सन्न्यासात् कर्मयोग विशिष्यते। ज्ञेये स नित्यसन्न्यासी यो न द्वेष्टि न काङ्क्षेति निर्द्वन्द्वो हि महाबाहो सुखं बन्धात् प्रमुच्यते। सांख्ये योग पृथक् वाला प्रवदन्ति न पण्डिता एकमप्यास्थित समे उभयोर्विन्दते फलम्। यत् सांख्ये प्राप्यते स्थानं तद् योगैरपि गम्यते एकं सांख्यं च योगं च ये पश्यति स पश्यति। सन्न्यासस्तु महाबाहो दुःखमाप्तुमयोगत योगयुक्तो मुनिर्ब्रह्म न चिरेणाधिगच्छति। योगयुक्तो विशुद्धात्मा विजितात्मा जितेन्द्रिय सर्वभूतात्म भूतात्मा कुर्वन्नपि न लिप्यते। नैव किञ्चित् करोमीति युक्तो मन्येत तत्त्ववित् पश्यन् शृण्वन् स्पृशन् जिघ्रन् नश्नन् गच्छन् स्वपन् श्वसन् प्रलपन् विसृजन् गृह्णन् उन्मिषन् निमिषन्नपि इन्द्रियाणीन्द्रियार्थेषु वर्तन्त इति धारयन्। ब्रह्मण्याध्याय कर्मणि सङ्गं त्यक्त्वा करोति यः लिप्यते न स पापेन पद्मपत्रमिवाम्भसा। कायेन मनसा बुद्ध्या केवलैरिन्द्रियैरपि योगिनः कर्म कुर्वन्ति सङ्गं त्यक्त्वात्मशुद्धये। युक्तः कर्मफलं त्यक्त्वा शान्तिमाप्नोति नैष्ठिकीम् अयुक्तः कामकारेण फले सक्तो निबध्यते। सर्वकर्माणि मनसा सन्न्यस्यास्ते सुखं वसि नवद्वारे पुरे देही नैव कुर्वन्न कारयन्। न कर्तृत्वं न कर्माणि लोकस्य सृजति प्रभु न कर्म फलसंयोगं स्वभावस्तु प्रवर्तते। नादत्ते कस्यचित् पापं न चैव सुकृतं विभु अज्ञानेनावृतं ज्ञानं तेन मुह्यन्ति जन्तवः। ज्ञानेन तु तदज्ञानं येषां नाशितमात्मनः तेषामादित्यवज् ज्ञानं प्रकाशयति तत्परम्। तद्बुद्धयस्तदात्मानस्तन्निष्ठास्तत्परायणा गच्छन्ते पुनरावृत्तिं ज्ञाननिर्धूतकल्मषा। विद्या विनय सम्पन्ने ब्राह्मणे गविहस्तिनि शुनि चैव स्वपाके च पण्डिता समदर्शिनः। इहैव तैर्जितः सर्गो येषां साम्ये स्थितं मनः निर्दोषं हि समं ब्रह्म तस्माद् ब्रह्मणि ते स्थिता। न प्रहृष्येत् प्रियं प्राप्य न द्विजेत् प्राप्य चाप्रियं स्थिरबुद्धिरसम्मूढो ब्रह्मविद् ब्रह्मणि स्थितः। बाह्यस्पर्शेषु सक्तात्मा विन्दत्यात्मनि यत् सुखं स ब्रह्मयोगयुक्तात्मा सुखमक्षयमश्नुते। ये हि संस्पर्शजा भोगा दुःखयोनय एव ते आद्यन्तवन्तः कौन्तेय न तेषु रमते बुधः। शक्नोति हैव ये सोढुं प्राक्शरीरविमोक्षणात् कामक्रोधोद्भवं वेगं स युक्तः स सुखी नरः। योऽन्तः सुखोऽन्तरारामस्तथान्तर्ज्योतिरेव यः स योगी ब्रह्मनिर्वाणं ब्रह्मभूतोऽधिगच्छति। लभन्ते ब्रह्मनिर्वाणमृषयः क्षीणकल्मषा छिन्नद्वैधयतात्मनः सर्वभूतहिते रताः। कामक्रोधवियुक्तानां यतीनां यतचेतसाम् अभितो ब्रह्मनिर्वाणं वर्तते विगतात्मनाम्। स्पर्शान् कृत्वा बहिर्बाह्यांश् चक्षुषश्चैवान्तरे भ्रुवोः प्राणापानसमौ कृत्वा नासाभ्यन्तरचारिणौ। यतेन्द्रिये मनोबुद्धिर्मुनिर्मोक्षे परायणः विगतेच्छाभयक्रोधो ये सदा युक्त एव स।
भोक्तारं यज्ञतपसां सर्वलोकमहेश्वरं सुहृदं सर्वभूतानां ज्ञात्वा मां शान्तिमृच्छति। ॐ तत्सदिति श्रीमद्भगवद्गीतासुपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्ण अर्जुन संवादे कर्म सन्न्यास योगो नाम पञ्चमोऽध्याय। हरि ओम तत्सत्। अर्जुन बिन्ती गर्दछन्, हे कृष्ण, हजुर कहिले कर्मको परित्यागको कहिले कर्मको प्रशंसा गर्नुहुन्छ? यी दुवैमा जुन निश्चयले कल्याणकारक छ सो बताइ बक्सनुहोस्। श्री कृष्ण आज्ञा गर्नुहुन्छ, कर्मको त्याग र निष्काम कर्मयोग यी दुवै परम कल्याणकारक हुन्, किन्तु यी दुवैमा कर्म सन्यास भन्दा कर्मयोग श्रेष्ठ छ। हे महाबाहो, जो न कसैको द्वेष गर्दछ न अभिलाषा राख्दछ त्यसलाई नित्य सन्यासी सम्झ, किनभने राग द्वेषादिदेखि रहित भएको जन सुखपूर्वक बन्धनदेखि मुक्त हुन्छ। मूर्खहरू कर्मको त्याग र कर्मयोग भिन्न भिन्न छ भन्दछन्, परन्तु पण्डितहरू जुनसुकै एकको पनि भली भाँति आचरण गर्दै दुवैको फल प्राप्त गर्दछन्। ज्ञान योगले जुन स्थानमा मिल्दछ त्यही निष्काम कर्मयोगले पनि मिल्दछ। जो ज्ञान योग र कर्मयोग एकै देख्दछ त्यही यथार्थ देख्दछ। हे महाबाहो, निष्काम कर्मयोग बिना सन्यास प्राप्त हुन कठिन छ। निष्काम कर्म गर्ने मुनि चाँडै नै ब्रह्ममा प्राप्त हुन्छन्। आत्मालाई जित्ने अन्तःकरण शुद्ध हुने जितेन्द्रिय सब प्राणीका आत्मालाई समान जान्ने निष्काम कर्म योगीले कर्म गरे पनि अलिप्त रहन्छ। योगयुक्त तत्त्वले हेरेको, सुनेको, स्पर्श गरेको, बासना लिएको, हिँडेको, सुतेको, सास लिएको, छोडेको, बोलेको, विसर्जन गरेको, आँखा खोलेको, बन्द गरेको, ग्रहण गरे पनि केवल इन्द्रियहरू आफ्ना आफ्ना विषयको काम गर्दछन्, म केही गर्दिन भन्ने मानोस्। जो सब कर्मलाई ब्रह्ममा अर्पण गरी कामना छोडेर कर्म गर्दछ त्यो कमलका पातमा जलले नछोएसरी पापले लिप्त हुँदैन। निष्काम कर्मयोगी कर्म फल छोडेर भगवत प्राप्ति रूप शान्ति कन पाउँछ। सकामी फलमा आसक्त भई कामनाद्वारा बाधिन्छ। सांख्ययोगी पुरुष नौद्वारको देहरूपी पुरुषमा मनले सम्पूर्ण कर्म त्यागेर आनन्दले पडिरहन्छ। परमेश्वर त लोकको न कर्तृत्व न उनको कर्म न कर्मका फलको संयोगलाई निर्माण गर्दछन्। वास्तवमा प्रकृति सबै गर्दछिन्। परमेश्वर कसैको पाप पुण्य लिँदैनन्। ज्ञानमा अज्ञानको जो पर्दा परेको छ त्यसैले सब प्राणी मोहित छन्। जसको त्यो अन्तःकरणको अज्ञान आत्मा ज्ञानले नष्ट भएको छ त्यसको ज्ञान सूर्यका समान परमात्मालाई प्रकाश गर्दछ। बुद्धि मन निष्ठा तद्रूप भई ज्ञानद्वारा पाप रहित भएका पुरुषले फेरि जन्म लिँदैनन्। ज्ञानी जनहरू विद्या र विनयले युक्त ब्राह्मण तथा गाई, हात्ती, कुकुर, चाण्डाललाई समान दृष्टिले देख्दछन्। जसको मन समत्व भावमा स्थित छ त्यसैले नै संसारलाई जितेको छ, किनभने ब्रह्म दोषरहित र समान छ, त्यस निमित्त ती ब्रह्ममा नै स्थित छन्। जो प्रिय वस्तु पाएर हर्षित हुँदैन, अप्रिय वस्तु पाएर शोक पनि गर्दैन, यस्तो स्थिर बुद्धि संशय रहित ब्रह्मवेत्ता ब्रह्ममा स्थित रहन्छ। सांसारिक भोगमा आसक्ति रहित हुनेका अन्तःकरणमा जो सुख छ त्यो प्राप्त हुन्छ। त्यो ब्रह्म योगमा लागेकाले अक्षय सुखको अनुभव गर्दछ। हे कौन्तेय, जो इन्द्रिय र विषयका संयोगले उत्पन्न हुने भोगहरू छन् ती निसन्देह दुःखका नै हेतु र अनित्य हुन्। यसै निमित्त बुद्धिमानहरू तिनमा रमण गर्दैनन्। जो शरीर नाश हुनुभन्दा पहिले नै काम र क्रोधदेखि उत्पन्न हुने वेगलाई सहन गर्न समर्थ हुन्छ त्यो नर यस लोकमा योगी हो, सुखी हो। जो आत्मा सुखले सुखी, अन्तरात्माको आनन्दले आनन्दित तथा जो आत्मा ज्ञानले प्रकाशित छ त्यो योगी ब्रह्मरूप भएर ब्रह्मको निर्वाण पदमा प्राप्त हुन्छ। जसमा द्वैत भाव छैन, आत्मालाई वशमा राखेको छ, प्राणी मात्रको भलो चिताउँछ, जसको सम्पूर्ण पाप नष्ट भएको छ त्यही ब्रह्मवेत्ता मोक्ष पाउँछ। काम क्रोधदेखि रहित भई मनलाई जित्ने आत्मतत्त्वलाई जान्ने ज्ञानी पुरुषहरूलाई सबैतिरबाट ब्रह्म सुख रहन्छ। बाह्य विषयका भोगहरूलाई बाहिर नै त्याग गरेर नेत्रलाई भौको माझमा टिकाई नासिकामा विचरण गर्ने प्राण अपान वायुलाई समान राखी इन्द्रिय मन बुद्धिलाई जितेर इच्छा भई क्रोधलाई त्याग्ने मोक्षपरायण जो मुनि हुन् ती सदा मुक्तै छन्। यज्ञ र तपहरूको भोग गर्ने सम्पूर्ण लोकको ईश्वर सब प्राणीहरूको सुहृद मलाई जो जान्दछ उसैलाई शान्ति मिल्दछ। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्।